So hello guys, welcome back my new channel, that is my first channel. So अनि आजको भिडियोमा चाहिँ हजुरहरूलाई म भन्नेछु, नेपालमा नेपाली बस गेम नभए पनि हजुरले कसरी चाहिँ नेपाली बस मजाले चलाउन सक्नुहुन्छ, आज म त्यसको बारेमा सब भनिदिनेछु। सो सबभन्दा पहिला त हजुरसँग बस सिमुलेटर इन्डोनेसिया बस हुनुपर्छ। सो मसँग चाहिँ यहाँ छ, अनि देख्न सक्नुहुन्छ यहाँ पहिल्यै छ मसँग बस सिमुलेटर इन्डोनेसिया। अनि हजुरले के गर्नुपर्छ भन्दाखेरि त्यसपछि हजुर डाइरेक्ट यहाँ यो प्ले स्टोरमा जानुपर्ने हुन्छ। प्ले स्टोरमा गएपछि हजुरले सर्च बारमा गएर बस अनि नेपाली मोड भनेर डाउनलोड क्लिक गर्नुपर्ने हुन्छ। र हजुरले यहीँ डिस्क्रिप्सनमा देख्न सक्नुहुन्छ यो बस मोड नेपाल। सो हजुरले त्यहाँ क्लिक हानेर चाहिँ यसलाई डाउनलोड, पहिला चाहिँ यसलाई डाउनलोड गर्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ फोटोहरू सब हजुरले राम्रोसँग हेर्नुहोस्। त्यसपछि हामीले अर्को भनेको चाहिँ जेट अराइभजर, जस्तै यहाँ हजुरले जेट ठुलो जेट हुन्छ, अनि यहाँ देख्नुहुन्छ सेकेन्डमै देख्नुहुन्छ हजुरले, सेकेन्डमा देख्नु भएको छ होला जेट अराइभजर हो, त्यहाँ पनि डाउन क्लिक गरेर अनि हजुरले यहाँ देख्न सक्नुहुन्छ यहाँनिर जेट अराइभजर हो, त्यसलाई चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। मेरो अलरेडी डाउनलोड छ। सो मेरो अर्को के भन्दाखेरि हजुरले अब चाहिँ यसमा चाहिँ गएर हजुर अघि डाउनलोड गर्नुभएको यो बस नेपाली मोडमा क्लिक गर्नुपर्ने हुन्छ। र त्यसमा हजुरले सबैभन्दा पहिला त यस्तो आएको हुन्छ, यस्तो आउँछ हजुरको। अनि मोड बसिट नेपाल माथि देख्न सक्नुहुन्छ, फर्स्टमै देखेको हुन्छ मोड बसिट नेपाल। यदि हजुरलाई म्याप पनि लाउन मन छ भने तलतिर देख्न सक्नुहुन्छ मोड म्याप नेपाल। सबभन्दा पहिला चाहिँ हजुरले माथि मोड बसिट नेपालमा टच गर्नुपर्ने हुन्छ र कुन बस निकाल्न मन लाग्छ हजुरले त्यहाँ क्लिक हानेर गर्नुपर्ने हुन्छ। मैले चाहिँ प्रायः जस्तो निकालिसकेँ, त्यही भएर एम्बुलेन्स निकालेको छैन। म यो हेर्न सक्नुहुन्छ हजुरले यो एम्बुलेन्स हो, यो एम्बुलेन्स चाहिँ म निकाल्छु। त्यसलाई अब यहाँ म क्लिक हान्छु, क्लिक हान्नुपर्ने हुन्छ। यहाँ आएपछि हामीलाई यो आउँछ भिडियोहरू। अनि के गर्नु भन्दाखेरि हजुरले यहाँ डाउनलोडको बटन देख्नु भएको छ होला, त्यहाँ क्लिक हान्नुपर्ने हुन्छ। क्लिक हाने बित्तिकै हजुर यहाँ आउनुहुन्छ WW media fire कममा। त्यसपछि हजुरले यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ हजुरले एम्बुलेन्स मोडलाई डाउनलोड गर्नुपर्ने हुन्छ। मेरो यो अलरेडी डाउनलोड छ, हजुरले डाउनलोड गर्न सक्नुहुन्छ। मेरो पहिल्यैदेखि डाउनलोड छ, त्यही मैले क्यान्सल हानेर जान्छु। अनि त्यसपछि जेट अराइभजर अहिले भर्खर डाउनलोड गरेको यो जेट अराइभजरमा गएर जानुपर्ने हुन्छ। यहाँ गएपछि हजुरले के गर्नुपर्ने हुन्छ भने ठ्याक्कै यहाँ आउनुहुन्छ हजुर, त्यो ओपन गर्ने बित्तिकै। अनि हजुरले यहाँ देख्नुहुन्छ डाउनलोडवाला डिस्क्रिप्सन, त्यो डाउनलोडमा टच गरेर चाहिँ भर्खर तपाईँले त्यो डाउनलोड गरेको नाम हेर्दै जानुपर्ने हुन्छ, कहाँ छ त भनेर। मैले डाउनलोड गरेको डिस्क्रिप्सन यहाँनिर भेटेँ, जस्तै हेर्न सक्नुहुन्छ mod ambulance by the red. So यसमा हजुरले के गर्नुपर्ने हुन्छ भने यसलाई बेसमा टच गरिराखेर चाहिँ हजुरले यसलाई कपी गर्नुपर्ने हुन्छ। सो मेरो कपी भयो र अनि त्यसपछि यहाँ ब्याक गएर फेरि यहाँनिर हजुरले देख्न सक्नुहुन्छ डकुमेन्ट। अनि त्यसपछि यहाँ डकुमेन्टमा टच गरेर यहाँ हजुरले माथि सुरुकै डिस्क्रिप्सनमा बसिट भनेर देख्नुभयो होला, त्यो बसिटमा टच गरेर अनि सुरुमा छ फेरि मोड, त्यो मोडमा टच गरेर अनि त्यो यहाँनिर हेर्न सक्नुहुन्छ हजुरहरूले, यहाँनिर यो चाहिँ के अरे त्यहाँनिर एउटा छ हो, यहाँनिर हो, त्यहाँनिर टच गरेपछि चाहिँ हजुरको हो यस्तो हुन्छ। अप्लाई टु फाइल, रोक्नु है गाइज, केही छैन गाइज। अब फेरि सुरुबाट हेर्नु होला, म सुरुभन्दा नि यहाँबाट डाउनलोडमा मेरो डाउनलोड चाहिँ भएको रहेछ, त्यो कपी भएको रहेछ, राम्रोसँग गएर कपी गर्छु। त्यसपछि चाहिँ मेरो त्यो ठ्याक्कै आइरहेको हुन्छ डाउनलोड बसिट मोड। अब डिस्क्रिप्सन टच गर्ने सर आइसक्यो है त। अब त्यो चाहिँ यहाँ मेरो हाम्रोमा चाहिँ आइसक्यो, हेर्न सक्नुहुन्छ। अब कहाँनिर छ त्यो चाहिँ हेर्नुपर्ने हुन्छ हामीले। यहाँनिर मोड एम्बुलेन्स आइसकेको छ। सो अब के गर्ने भन्दाखेरि जाने हामीले आफ्नो बस गेम ओपन गर्नुपर्ने हुन्छ, बस सिमुलेटर इन्डोनेसिया। सो मैले ओपन गरेँ, त्यहाँ गएर हेर्नुपर्ने हुन्छ आयो कि आएन हेर्नुपर्ने हुन्छ। सो सबभन्दा पहिला चाहिँ हामीले बस यहाँ मिलियो आइसकेको छ। सो मेरो च्यानललाई हजुरले सब्सक्राइब अनि सो गाइस मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला र अझै आउने अपडेटहरू हेर्न मन छ भने चाहिँ मेरै च्यानलमा आएर हजुरहरूले हेर्न सक्नुहुन्छ। मैले त्यसमा बस मोडहरूको यही बस मोड इन्डस्ट्रीका धेरै कुराहरू लाउने छु। यहाँ आएर हजुरहरूले अपडेटहरू र राम्रो राम्रो गाडीको मोड चाहिएको छ भने मेरो भिडियो हेर्दै गर्नु होला है त। रिडिङ मोड फाइल, अब मेरो त्यो मोड चाहिँ अहिले यहाँ फाइल हुँदैछ, वेट गर्नुहोस् होला। रिडिङ मोड फाइल भइरहेको छ। अब त्यसपछि चाहिँ हाम्रो लोडिङ हुन्छ। ल अब logging and load player data भइसकेको छ। अब चाहिँ यो अगाडि जान्छ। सो है, सब्सक्राइब गर्नुहोला, सकेसम्म लाइक गर्नुहोला, हजुरकै लागि हो यो। गाइस यो के भएको होला यहाँ, कति ढिलो भएको छ, टेन्सन नलिनु होला, यो समस्या हुन्छ। यो भिडियो चाहिँ हजुरले बिचबाटै थाहा पायो भनेर चाहिँ नछोडिदिनु होला। म हजुरलाई यो पुरै देखाउनु छु। मैले चाहिँ अहिले चाहिँ यो मोड लगाएर बसेको छु। हजुरहरूले के गर्नुपर्छ भन्दाखेरि चाहिँ त्यो ल्याउनलाई हेर्नु सक्नुहुन्छ। त्यो ल हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ नि ग्यारेज हो, त्यो ग्यारेजमा टच गर्नुपर्ने हुन्छ। आकाश धरती साँची छ। टच गरेपछि चाहिँ अब लोडिङ हुँदैछ मेरो चाहिँ। अब हजुरले लोडिङ गरेपछि चाहिँ यहाँ हजुरको यस्तो आउँछ, हेर्नु यहाँ यता साइड लाने, यताबाट यो साइड लाने आउँछ, किनभने तपाईँको म्याप जस्तै मोड डाउन भयो भने त्यस्तै हुन्छ। अनि हजुरले के गर्नुपर्ने हुन्छ भने भर्खर डाउन गरेको ल्याउनलाई साइड हजुर होइन। अनि गाइस हेर्न सक्नुहुन्छ मैले यो चाहिँ अलरेडी निकालेको थिएँ, यहाँ खुच्चेको छ। अब अर्को के छ हेरौँ है, यो चाहिँ कति आयो होला कि आएन हेर्नुपर्छ। मैले त्यो कहाँनिर चाहिँ हेर्नुपर्छ। मेरो धेरै मोड छ त्यसैले चाहिँ गाह्रो हुन्छ के। सो हेर्दै जाउँ, लोडिङ हुँदैछ यो पनि। पापा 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 पापा। सो गाइस हेर्न सक्नुहुन्छ फाइनली मेरो एम्बुलेन्स मोड भर्खर हजुरले देख्नुभयो होला। ल हेर्न सक्नुहुन्छ गाइस फाइनली मेरो एम्बुलेन्स के भयो। ल हेर्न सक्नुहुन्छ गाइस फाइनली मेरो एम्बुलेन्स मोड चाहिँ आइसकेको छ। यी एम्बुलेन्स हेर्न सक्नुहुन्छ। सो यसलाई यसरी युज गऱ्यो भने चाहिँ यो युज भइहाल्छ। र यसलाई अब ब्याक जाऊँ। अनि हजुरहरूलाई यो चाहिँ पहिलादेखिको चाहिँ कसको एउटा मोड चाहिँ हुनैपर्छ। ल यहाँ ग्यारेजको यस्तो हुन चाहिँ यदि एउटा मोड पनि छैन डाउनलोड गरेको छ भने चाहिँ के गर्नुपर्छ म फेरि सिकाइदिन्छु है त। सो गाइस एउटा मोड पनि डाउनलोड गरेको छैन भने चाहिँ हजुरले के गर्नुपर्ने हुन्छ भने मोडमा जानुपर्ने हुन्छ। मोडमा गएपछि मेरो चाहिँ अहिले यो छ, किनभने यो हुँदैन थियो, किनभने अब यो भयो कसरी भन्दाखेरि चाहिँ यो चाहिँ मेरो मैले मोड लगाएपछि हुन्छ। यो भएपछि यो हजुरहरूको सबैभन्दा पहिला मोड लाउनेहरूको चाहिँ यो हुँदैन, डाइरेक्ट हजुरहरू चाहिँ एउटा फाइलमा जानुहुन्छ। फाइलमा गएपछि त्यहाँ युज फोल्डर हुन्छ, त्यो मुनि नै हुन्छ, त्यो युज फोल्डरमा टच गर्नुपर्ने हुन्छ र त्यसरी नै हजुरले मोड युज गर्न सक्नुहुन्छ। सो आजको भिडियोको लागि यति नै, हजुरलाई म ज्ञान दिन चाहन्छु। आजको भिडियोको लागि चाहिँ म हजुरलाई यति नै भन्न चाहन्छु। सो लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला र कमेन्टमा चाहिँ कस्तो लाग्यो भिडियो, युजुअल युज भयो कि भएन प्लिज।
कमेन्टमा लेख्नुहोला र मेरो भिडियो हेर्दै गर्नुहोला। मेरो भिडियोमा धेरै अपडेटहरू म भिडियोमा लगाइरहेको हुन्छु। So bye bye guys, have nice day.